अनि यसरी यसरी अँगालो हाल्ने, अनि यहाँ यस्तोबाट यसरी गर्ने, अगाडि अगाडि हात लिएर आउनुहुन्थ्यो।
ए
कसैलाई सेयर गरिनँ, अब आफ्नै सर हो भनेर मैले चाहिँ कसैलाई सेयर गरिनँ होइन। अब जे भयो नि पढाउन्थ्यो क्लासमा। अनि अहिले त अब पहिले त त्यस्तो हुँदो रहेछ, अब यो के भन्छ हेडमास्टर बनाउँदा त कस्तो हुनुहुन्छ होला।
अब डर हुन्छ नि त विद्यार्थीलाई त, ठुलो मान्छे सरहरूसँग बोल्न डर हुन्छ नि त।
हामी लामो कुरा गर्दैनौँ, यति नै हो हाम्रो माग भनेको चाहिँ। हाम्रो माग भनेको चाहिँ नवराज सर प्रिन्सिपल यति नै हो हाम्रो माग भनेको। लामो छिटो कुरा गर्दैनौँ, हामी यति भनेपछि तपाईँहरूले बुझ्नु।
यो पत्र हस्तान्तरण गराउन चाहन्छु। मिति 2081 5 महिना 4 गते श्री आदर्श विद्यालय व्यवस्थापन समिति कमल गाउँपालिका 3 पेर्खा झापा विषय ध्यान आकर्षण सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा यही मिति 2081 5 महिना 2 गते श्री शहीद धर्मभक्त माध्यमिक विद्यालयको विवादित नियुक्तिमा विरुद्धमा अभिभावक नागरिक समाज साथै पूर्व विद्यार्थीको संयुक्त रूपमा बनेको सङ्घर्ष समितिको संयोजक वीरेन नेम्बाको अध्यक्षतामा बसेको बैठकले निम्नलिखित मागसहित उक्त मागको यथाशीघ्र 2 दिनभित्र कार्यान्वयन गर्न गराउन यो निवेदन मार्फत स्थानीय सरकार वडा कार्यालय 3 मार्फत व्यवस्थापन समितिको ध्यान आकर्षण गराउन चाहन्छौँ।
सोच्छौँ कि तर एउटा आफ्नै के अरे प्रक्रियागतले गएर
एक कक्षादेखि 5 कक्षासम्मकोलाई खाना खाने भनेर एउटा नानीलाई यहाँनिर हामीले राखेको थियौँ, मिटिङ गरेर राख्यो, तर खानै नपाई निकालेर उसलाई चाहिँ कहाँ पुऱ्यायो। तपाईँले भन्दा हुन्छ अनि जहिले समितिलाई, हामी त समितिमा रहेन, हामी त उपस्थित भएको छौँ त, मिलाउनुको लागि हामी आएको हो त। तर तपाईँहरूले किन कान ठाडो गर्नुहुन्न? जब तपाईँले हामीलाई यहाँनिर सबैजना मिडियामा आउँदा चाहिँ राम्रो राम्रो कुरा गर्नुहुन्छ, यहाँनिर पर जाँदा चाहिँ तपाईँले चाहिँ के आँखा फुकेर हेर्ने त तपाईँले धम्क्याउने।
समितिको अध्यक्षलाई मिटिङ बोलाउनु भनेर म जानकारी दिन्छु।
तपाईँले कति दिन भयो हामी यहाँनिर आएको?
तपाईँसँग आजै कुरा हुँदैछ?
आजै कुरा हुँदैछ, तपाईँले देख्नु भएको छैन?
सीताराम सरसँग गर्नुभयो होइन?
डिस्टर्ब भइरहेको
डेढ महिना भइसक्यो हामी खेद्दै आएको।
अहिले उहाँहरू चाहिँ असन्तुष्टि छ, यहाँ चाहिँ यस्तो यस्तो षड्यन्त्र भइरहेको छ स्कुलमा, हामीलाई जहिले पनि हामीलाई टर्चर दिन्छ,
लु हेर्नु, सुन्नु, यहाँ सुन्नु, शिव सर, तपाईँकै शिव सर अहिले बनाएको शिव सर तपाईँले मानिराख्नु भएको छ।
भनेर
यहाँ सुन्नु, सुन्नु मेरो कुरा, यहाँ सुन्नु न मेरो कुरा, सुन्नु न, यहाँ यस मेरो कुरा सुन्नु। शिव सरलाई हेडमास्टर बनाएको छ गाउँपालिकाले, जबकि शिव सर नम्बर एकजनालाई बनाऊ भनेर हल्दाको नाममा पठाइरहेछ भने शिव सरलाई यहाँ स्टुडेन्ट हुनुहुन्छ, उहाँको स्टुडेन्ट मलाई हेरासमेन्ट भएको छ भनेर परिवारसहित आउनुभएको छ। तपाईँले कसरी एक्सेप्ट गर्नुहुन्छ शिव सरलाई? अगाडि न्युज 24मा तपाईँको शिव सरको नाम राखेर राष्ट्रिय पत्रिकाले दिइरहेको छ, तपाईँले यो कसरी एक्सेप्ट गर्नुहुन्छ
व्यक्तिगत स्वास्थ्यको मानसिक शारीरिक स्वास्थ्य भनौँ न यसलाई।
यो त तपाईँले सम्झाउनुपर्छ।
तपाईँहरूको हाम्रो भाषामा
यो त तपाईँले सम्झाउनु पर्यो, तपाईँ नबस्नु, तपाईँ यस्तो सर हो भनेर।
यहाँ म तपाईँलाई
मानसिक शारीरिक स्वास्थ्य अवस्था चाहिँ न उयो हुने मान्छेलाई कसरी त्यहाँनिर
अहिले उहाँ तयारी नभएको अवस्था, उहाँ बिरामी हुन पाउनुहुन्छ।
यहाँ आउनु ल,
के भन्छ तपाईँले?
अभिभावकको आमा आउनु भएको अभिभावकको आमा आउनु भएको के भएको थियो भन्नु त?
अभिभावकै हो, तर छ, सुनाउनु भएको छैन नि। तपाईँले अब के अरे शिव सरलाई हेड सर बनाउनु भने हामीलाई सुनाउनु भएको छ छैन नि।
तपाईँसँग भेटै अहिले हुँदैछ मेरो काम।
अभिभावकलाई सुनाउनु पर्ने, तपाईँले खबर गर्नु परेन अभिभावकलाई, तपाईँले अभिभावकलाई खबर गर्नु परेन।
हामी त तपाईँलाई कतिखेर के भनेर म आउन भ्याउँछु त?
तपाईँले कसलाई हेडमास्टर बनायो? अनि तपाईँलाई सुनाउनु होइन, तपाईँले सुनाउनु परेन, अभिभावकलाई सुनाउनु परेन, हेडमास्टर यो बनाएको छ भनेर सुनाउनु परेको परेन तपाईँले।
होइन, उहाँहरूले त उहाँ उही सोधिहाल्नु
सुनाएको छ बिदा गर्नेलाई कुनै सुनाउनु, हामी त मजदुर गरेर खाने मान्छे।
त्यो तपाईँको निर्णयमा हुन्छ यहाँ?
तपाईँले विद्यालयको सूचना पनि हेर्नुभयो होला।
सूचना हेरेर होइन त, अभिभावकलाई त खबर गर्नुपर्छ नि तपाईँले कमसेकम, यो मान्छेलाई हेडमास्टर बनाएको छ भनेर।
खबर गर्ने हो होइन त, हामी पनि पहिले पहिले हाम्रा म नपढे पनि
अभिभावक आउनु भएको छ, सुन्नु, अभिभावक सुन्नु न, अभिभावक आउनु भएको छ, उहाँको नानीलाई हरासमेन्ट भएको छ, उहाँ हरासमेन्ट भएको सर शिव
तपाईँ छैन, थाहै छैन भन्नुहुन्छ, भित्रभित्रै मिलाएको 3 महिनाभित्र भयो अरे। अहिले मिसलाई पनि सुना पछि उयो सुध्रिन्छ होला भने नानीहरूलाई नभन्नु भएको होला होइन।
सरलाई उहाँहरूले हेडमास्टर ओके स्वीकार गर्नुभएको छ। लु सोध्नुहोस् त क्वेसन उहाँलाई।
तपाईँको छोरीलाई म राम्रै चिन्छु, राम्रै विद्यार्थी हो, म पनि त्यहाँ पढाउँछु। म चाहिँ डस्टरले कुट्छु हातमा, अभिभावकले आएर गाली गरे पनि गरेर केही फरक पर्दैन, विद्यार्थीको पढाइ गर्नुपर्छ, डस्टरले पनि हान्छ।
नानीलाई बोलाउँ, नानीलाई
तर उसले चाहिँ के भन्छ भने,
तपाईँको छोरीले पनि डाक्टर हान्छ।
बोलाउँ, नानीलाई बोलाउँ,
हजुर
तर उसले चाहिँ के भन्छ भने सुध्रिन्छ होला
नानीलाई बोलाउँ, तपाईँसँग कुरा
ठिकै छ, ऊ पढ्दै होला होइन,
सर भनेर उनीहरूले
बोलाउँ त।
पढ्दै होला।
नभनेका, तर उसले पछि।
कानुनी रूपले दोषी ठहरिएका व्यक्ति त दण्डनीय हुनुपर्छ हाम्रो धारणा होइन र?
जस्तो गाउँपालिकाबाट पनि त पत्र त आएको रहेछ नि होइन, नवराज नेम्बाङलाई चाहिँ दिनु भनेर चाहिँ आइसकेको पत्र रहेछ नि त होइन, र उहाँले पनि पटक पटक निवेदन पनि दिनुभएको रहेछ होइन, म चाहिँ यो कार्यभार सम्हाल्न चाहन्छु भनेर, र उहाँको कुरा चाहिँ सुनिएन। एक्कासी चाहिँ जुन समितिले चाहिँ मनमनाइ गर्यो भन्ने खालको कुरा चाहिँ उहाँहरूको गुनासो छ नि त।
अब त्यो हामीले बोल्ने कुरा होइन, हेर्नुहोस् प्रष्ट कुरा, हामीले बोल्ने अधिकारभन्दा बाहिरको कुरा हो। यो समितिको निर्णय हो, समितिले बोल्छ।
समिति चाहिँ किन अहिलेसम्म जवाब दिएको छैन, किन भाग्दै हिँडिरहेछ त?
अब त्यो हामीले जान्ने कुरा पनि होइन, समितिको पनि आफ्नो केही सोच होला, केही बाध्यता होला होइन।
हजुर, समितिको अध्यक्ष को हुनुहुन्छ अहिले?
यहाँहरूले पनि समितिसँग कुरा राख्दै राम्रो। लेखनाथ खतिवडा।
लेखनाथ खतिवडा।
पहिलो कुरो हामी गुरुहरूलाई भगवानको रूप भनेर हामी लिन्छौँ। शिक्षक शिक्षिकाप्रति नै भगवान् होइन दानवको रूप देखाइसकेपछि हामीले कसरी विश्वास लिने? हाम्रो त्यस्ता हुर्किएको छोरी चेली छ, हामीले उहाँहरूप्रति 10 to 4 जिम्मा दिएको हुन्छ उहाँहरूलाई एउटा विश्वासको साथ होइन। उहाँहरूबाटै विश्वास चाहिँ यसरी घट्छ भने, विश्वास चाहिँ रहँदैन हामीसँग भने कसरी हामी विद्यालयमा हाम्रो बालबच्चाहरूलाई पाठ।
प्रिन्सिपलको खाँचो छ, राम्रो चाहिन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ भने यो भनेको कानुनी हिसाबले हुन्छ। अब पहिला पनि शिव सरको यस्तो कसको चाहिँ पहिला नियुक्ति हुन्छ ऊ प्रिन्सिपल हुनुपर्ने हुन्छ भन्नुभयो सरले। अनि हामीले अब त्यो नियुक्ति भएर मात्रै भएन नि त, प्रिन्सिपलको अलिकति बानी बेहोरा कस्तो हुनुपर्छ विद्यार्थीलाई गर्ने, त्यही अनुसारले पनि पहिला शिव सर पनि त्यस्तो काण्डमा परेको थियो अरे भन्ने सुनेको थिएँ।
हामीलाई सरलाई फरक छुट्याउने हाम्रो कुनै पनि उद्देश्य होइन। हामीले भनेको त अब हामीले राम्रो शिक्षा पाउनुपर्छ, रुल्स राम्रो हुनुपर्छ कलेजको, अनि अब व्यवस्थापन राम्रो हुनुपर्छ। तर यो अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, हामीले केही बोल्नु पर्दैन यो विषयमा जस्तो लाग्छ मलाई।
व्यवस्थापन समिति ठिक छैन, यो समितिले स्कुललाई नेतृत्व गर्न सक्दैन।
छर्लङ्गै देखिरहेछ क्या, अलिकति पनि छैन।
समिति चाहिँ अहिले भइरहेको यो शिक्षक नियुक्ति जुन भएको छ उहाँको यो विषयमा तपाईँलाई खुसी लाग्छ भनेपछि विद्यार्थी दुखी छन्, तपाईँ खुसी हुनुहुन्छ, सिधा भन्नु न सर।
अनि यो विषयमा खुसी छैन। यो विषयमा त यो समस्या समाधान हुनुपर्छ। जे समस्या विवाद भएर आइरहेछ यो विवाद समाधान हुनुपर्छ। यो विवाद समाधान हुनुपर्छ। त्यो समाधान हुने चाहिँ हुनुपर्छ।
अहिलेको एकदमै ठिक प्रलाई ल्याउनु भएको छ त।
अब उहाँलाई नि ठिक भनेर चाहिँ अरूलाई बेठिक भन्ने कुरा होइन। हामी यो त्यो तहको त्यो क्राइटेरियामा यहाँ मावि तहको सेकेन्ड क्लास सरहरू पनि हुनुहुन्छ र म पनि एक प्रकारले भन्नु उहाँहरूभन्दा सिनियर मान्छे हो, तर मावि तहको स्थायी शिक्षकहरू भनेर आइसकेपछि उहाँहरू चारजना हुनुहुन्छ।
तपाईँले चोख्याउने काम गर्नुभएछ, चोख्याउने काम गर्नुभएछ।
उहाँहरू चारजना हुनुहुन्छ यो त्यो क्याटेगोरीको। उहाँहरूको चारजनाको के के विधिले हुने हो त्यो छानबिन गरेर उपयुक्त मान्छेलाई प्रनियुक्ति गरेर विद्यालयको मेरो पनि माग के हो भने विद्यालयको जुन अन्यल छ यहाँहरू अभिभावकहरू आउनुभयो, जिम्मेवार हुनुहुन्छ, वरिपरि धेरै विद्यार्थीहरू दैनिक जोडिँदै जान्छन् होइन, त्यो चाहिँ समाधान होस् भन्ने म चाहन्छु, म आग्रह गर्छु।
यो यहाँनिर पत्र आएको छ नवराज, हेर्नु त नवराज नेम्बाङको लागि हेर्नु त। दर्शकबिन, नवराज नेम्बाङलाई स्थानीय सरकारले नै यहाँनिर छाप हानेर चाहिँ यहाँनिर हेर्नु त यहाँ छ भने उहाँहरूले गोजीमा राखेर यसको डेट एक्सपायर गरेर भए पनि यहाँनिर सबै अभिभावक र नागरिकको यहाँ आरोप छ कि यहाँनिर राजनीतिकरण भएर दोस्रो मान्छेलाई चाहिँ प्र बनाइयो भन्ने खालको छ र विवाद परिरहेको छ है यहाँ।
सर के हो भन्दाखेरि यस्तो यस्तो पो देखेँ त भन्दाखेरि हो, व्यवस्थापन समितिले निर्णय गर्नुभयो, उहाँलाई राख्नुभयो, म चाहिँ दमकतिर छु, म त यहाँमा छुइनँ भन्नुभयो। त्यसो भनिसकेपछि फोटो चाहिँ फेरि उहाँले त्यो उ दिन्छ नि नियुक्ति दिएको चाहिँ उहाँको पनि फोटो छ फेरि पोस्टमा चाहिँ होइन, यति साह्रो यतिसम्म गर्नु शुभकामना फेरि उयो के अरे लेखिराख्नु भएको छ बधाई होइन उहाँलाई नियुक्तिको।
शुभकामना दिने तर नियुक्ति भएको थाहा नपाउने,
अनि त्यहाँबाट फेरि फोटो उयो पेपर दिइराखेको पनि खाता दिइराखेको पनि दिइराख्नु भएको छ होइन।
तर सोद्धा थाहा छैन भन्नुहुन्छ।
अनि मैले चाहिँ फोन गरेर सोद्धाखेरि चाहिँ म दमकमा छु, ए यतिको चाहिँ गर्नुहुँदो रहेछ भनेर मनमा मात्रै लिएँ। अनि त्यतिखेर ठिकै छ मलाई बोलाउनु पर्थ्यो, बोलाउनु भएन, तर अब नबोलाइ गरे पनि कसरी गर्नुभयो, अब गर्नुभएछ ठिकै छ त भने मैले।
अब के भन्नुहुन्छ तपाईँ त अब जुन तरिकाले अभिभावक सङ्घको अध्यक्ष भएर बस्नु भएको छ होइन, अब यो जुन प्रनियुक्ति हुँदै गर्दाखेरि यहाँ त राजनीतिक गरेको देखियो, शिक्षामा राजनीति गरेको देखियो, अब यो स्कुलको भविष्य चाहिँ अँध्यारो अन्यलमा पर्यो, सरले पनि त्यही भन्दै हुनुहुन्छ, यो विवाद चाहिँ साम्य होस् भन्दै हुनुहुन्छ, अब तपाईँहरू के भन्नुहुन्छ त?
विवाद त अवसरमा त हुनुपर्छ, तर यहाँ अध्यक्ष चाहिँ आउनुपर्छ होइन। उहाँले निर्णय, उहाँहरू उहाँको समिति जस्तै उहाँले निर्णय गर्नुभयो, हामी अब अभिभावक सङ्घको पनि उपस्थित छैनौँ।
व्यवस्थापन समितिले यो कुरालाई गम्भीर भएर सोचोस् है।
अनि उयो हजुर, अनि आमा समूहको पनि संयोजक हुनुहुन्छ, जस्तै अध्यक्ष संयोजक होइन हुनुहुन्छ, उहाँलाई पनि छैन, मलाई पनि छैन, त्यसमा चित्त बुझेन होइन।
तपाईँलाई चित्त बुझेको छैन।
एउटा समितिमा सधैँ अरू काम गर्दा कार्य गरेर गरिराखेको थियो, अनि त्यो दिन पनि त आएर गर्दाखेरि शिव सरलाई हुँदैन भनेर भन्दिनँ थिएँ होला कि हुन्छ, हुनैपर्छ नेम्बाङ नै होइन, हाम्रो नेम्बाङ सरलाई नै हुनुपर्छ पनि भन्दिनँ थिएँ होला होइन। के त्यहाँ छलफलमा चाहिँ नियम ऐनसँग होइन छलफल गरेर गएर यहाँनिर उहाँलाई नियुक्ति गरिन्थ्यो होला, सरलाई गरिन्थ्यो
होइन, हो रहेछ
सार्वजनिक विषय हो यो, सार्वजनिक रूपमै सबैजना बसेर सहमतिमा अगाडि बढेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ
होला होइन जरुरी ठाउँमा। त्यति मात्र होइन, अभिभावकले पनि रुचाउनुपर्छ। मैले चाहिँ त्यति मात्रै भने, त्यति मेरो अभिभावकले रुचाउनुपर्छ।
एकछिन है, उहाँ के
उहाँ चाहिँ यो यत्रो यो मिडियामा देखिरहेको छ यो विवादमा, जस्तै यौन शोषणमा चाहिँ, यौन शोषणमा होइन भइराखेको छ होइन, कसलाई चाहिँ राख्ने हो त होइन, कालोलाई राख्ने कि गोरोलाई राख्ने होइन?
यहाँ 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 यस्तो रहेछ क्या, शिक्षक अभिभावक सङ्घको चाहिँ अध्यक्ष हुनुहुँदछ होइन, उहाँले नै जानकारी रहेछ भनेपछि किन चाहिँ राखियो क्या उहाँलाई, किन राखियो त? तपाईँले किन राखेछ त? यहाँ अभिभावक अध्यक्ष राखेको रहेछ।
तपाईँलाई थाहा नपाई प्र चुनेछ यहाँ।
म त त्यसमा म थिएँ पहिले, तर अहिले त्यो मिटिङमा चाहिँ मलाई
व्यवस्थापन समितिको दादागिरी छ यहाँ सिधा भन्दा।
व्यवस्थापन समितिको चाहिँ एउटा एकात्मक शासन छ क्या, एकात्मक शासन उहाँहरूको।
त्यही त दादागिरी छ।
किनभने आफ्नै पार्टी आफ्नो मान्छे र आफ्नो मान्छे पार्टी मात्र उहाँहरूले लाने, अरू कसैले पनि गर्नु भन्नु हुँदैन।
होइन, यस्तो के एउटा जिम्मेवारीपूर्ण सर भएर होइन, सरले त्यसो एउटा पिटिए अध्यक्षलाई त्यस्तो भनेर यो विषयमा सरलाई सोधौँ त के
एकात्मक शासन उहाँहरूले लानुहुन्छ। यो चाहिँ हुनु
ल
भन्नुहुँदो रहेछ
हुँदैन, जवाबदाही
उहाँलाई सरलाई सोधौँ त।
यो विषयमा?
अध्यक्ष आउनुपर्छ यहाँनिर होइन, उहाँले
उहाँ समितिको अध्यक्षले नै थाहा छैन कि प्रलाई नियुक्त गरियो हो, अचम्म छ त यो त।
उहाँले अघि जवाब दिइसक्नुभयो।
होइन, उहाँ आएर यहाँ
नि
एउटा कुरा उहाँले भनेको कुरा चाहिँ म क्लियर
जवाबदाही गर्नुपर्छ, यो सबै समस्याको
ल
गरिदिन्छु कि उहाँले
समाधान गर्नुपर्छ।
क्लियर गर्नुहुन्छ पक्नै।
तपाईँले भनेको कुरा चाहिँ म के क्लियर गरिदिन्छु।
त्यति हो।
तपाईँले फोन गरेको समयमा चाहिँ म दबाउको छु भनेको फोन गरेको समयमा त्यो निर्णय चाहिँ अगाडि नै भएको र निर्णय भएपछि मैले मेरो माइनोट पनि उहाँलाई हस्तान्तरण गरिसकेको छु। त्यो चाहिँ त्यो
तर तपाईँलाई
महिना चाहिँ पछाडि हो,
फोटो थियो। तपाईँले गरेको फोन गरेको बेला चाहिँ मैले तपाईँ कहाँ हुनुहुन्छ भन्दा म दमक छु भनेको चाहिँ तपाईँले फोन गरेको समयमा चाहिँ हो। त्यो त समय फोन त पछि गर्नुभएको हो, त्यो बेला चाहिँ हो, त्यति बेला चाहिँ हो तपाईँलाई भनेको, त्यो चाहिँ क्लियर गर्नु।
होइन, त्यो यस्तो छ, सुन्नुहोस् सर, मधु सर, यो विषय सुन्नु। यो शुक्रबार जुन कुरो भयो नि, यो शुक्रबार हुँदै गर्दाखेरि हामी यहाँ आएर कति वेटिङ गऱ्यौँ, लेखनाथ दाइलाई हामीले कति फोन गऱ्यौँ, यही विषयमा हामी छलफल गरौँ, बहस गरौँ भनेर हामीले फोन गर्दाखेरि के भन्नु भन्दाखेरि ए हामीले जे गर्ने हामी गर्छौँ, पिटिए अध्यक्ष कोही पनि होइन, आमा समूहको अध्यक्ष कोही पनि होइन र फोनमा हामीलाई भन्ने।
कामै छैन भन्नुभएको छ, मैले सुनेको लाउड राखेको थियो।
सुन्नु त्यो हामी चाहिँ यहाँ के छ भने एउटा सहज वातावरण निर्माण गरेर चाहिँ रिक्त रहेको प्रलाई चाहिँ नियुक्ति गरौँ भनेर हामी चाहिँ अभिभावक, नागरिक समाज सबै यहाँको के छ भने बुद्धिजीवी बसेर चाहिँ छलफल गरौँ भनेर हामी अध्यक्षलाई पर्खेर बस्नुपर्ने, अध्यक्ष सम्पर्कविहीन भागेर हिँड्ने। सुन्नु है, त्यतिखेर उहाँहरूको फोन उठाए, हामीले लाउड गरेर सुन्दाखेरि पिटिए अध्यक्षको कामै छैन, होइन, आमा समूहको कामै छैन भनेर त्यो भन्ने
अहिले पनि आउनुपर्ने हो नि अध्यक्ष त, यत्रो यत्रो उयो भइराखेको
समिति सर्वे सर्व हो भन्छन्।
व्यवस्थापन समितिले जे गर्छ निर्णय व्यवस्थापन समितिले गर्छ। यो खालको के छ भने एकात्मक सोचले गर्दाखेरि विद्यालयहरू सकिँदैछ। हामी पनि यहाँ पूर्व विद्यार्थी भएको कारणले गर्दा यो विद्यार्थीलाई विद्यालय चाहिँ संरक्षण गरौँ। यहाँ चाहिँ के छ भने स्वच्छ एउटा शिक्षा संस्था जस्तै यो संवेदनशील संस्थालाई चाहिँ श्री शहीद धर्मभक्त उच्च माध्यमिक विद्यालयमा चाहिँ यसलाई चाहिँ संरक्षण गरौँ
विद्यालयको नाम सहित भन्नु न सर। विद्यालय
केर्खा
होइन।
केर्खा, केर्खा झाप।
यसलाई के छ भने केर्खा कमल गाउँपालिका 3 पर्छ। यसलाई चाहिँ के छ भने यो एउटा संवेदनशील संस्थालाई चाहिँ राम्रो तरिकाले चाहिँ के छ भने शिक्षाको पठन पाठन बनाएर लैजाउँ भनेर हामी रात दिन लाग्ने, उहाँहरू चाहिँ के छ भने राजनीतिक हिसाबले अगाडि बढ्ने। यो कुरो गलत भयो भनेर हामीले के छ भने लेखनाथ दाईलाई बारम्बार फोन गरेको, आज भेट्छु भोलि भेट्छु भन्दा अहिले त फोनै अफ छ। यो तरिकाले विद्यालय चल्दैन। अहिले हामीले के छ भने विद्यालयलाई हामी अब के माग गर्छौँ भने व्यवस्थापन समितिको अध्यक्ष हामीलाई अहिले बोलाइदिनु पर्यो। फोन अफ गरेर भागेर समस्याको समाधान हुँदैन। अहिले के छ भने अब सङ्घर्ष समिति हामीले निर्माण गरेका छौँ, हामी ज्ञापन पत्र बुझाउँदैछौँ, यहाँ बोधार्थ 3 नम्बरलाई गाउँपालिकालाई बुझाउँछौँ। त्यसले गर्दा चाहिँ उहाँ आउनुपर्छ, तपाईँहरूले विद्यालयले बोलाइदिनुपर्छ। यो एउटा वातावरण सिर्जना गर्नु होइन भने भोलि के छ भने हामी चरणबद्ध रूपमा के छ भने विद्यालयको नियुक्ति भोलि के छ भने
यसले बिग्राले परिस्थिति निर्माण गर्न सक्छ नि, आन्दोलित बनाउन सक्छ नि सर, होइन?
चरणबद्ध रूपमा हामी के छ भने फेरि सङ्घर्ष गर्छौँ त्यही विषयलाई फेरि होइन।
जटिल देखियो नि
यहाँ के छ भने सिनियरको आधारमा एउटा 70-80 वर्ष पुगेको बुढो मान्छेलाई चाहिँ लिएर चाहिँ पर राख्ने कुरो हुन्छ। जो सक्षम योग्य छ, अहिलेको न्यू जेनेरेसन छ, न्यू जेनेरेसन चाहिँ के छ भने विद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग हो। हिजोकै के छ भने हिजोकै क ख ग ख मात्रै 1 2 3 मात्रै होइन, अहिले मान्छेले के छ भने ABCD 1 2 3 भन्ने एउटा समय आएको छ अहिले। त्यसले गर्दा चाहिँ के छ भने यसलाई के छ भने आधुनिकरण गरेर वैज्ञानिकरण गरेर चाहिँ विद्यालय चाहिँ व्यवस्थित गरेर लैजाउँ भन्ने हाम्रो माग हो।
शिक्षा गुणस्तर बढाउँ भन्ने छ।
शिक्षाको गुणस्तर बढाउँ भन्ने हाम्रो माग हो। तर के छ भने राजनीतिकरण भएर के छ भने एकात्मक तरिकाले चाहिँ के छ भने विद्यालय सञ्चालन भइरहेको अवस्था छ। त्यसले गर्दा
यदि तपाईँहरूको माग भएन भने कहाँसम्म जानुहुन्छ तपाईँहरू?
हामी त चरणबद्ध आधारमा चाहिँ यदि के छ भने यो खालको यसको जिम्मा विद्यालयले लिनुपर्छ र के छ भने स्थानीय सरकार गाउँपालिकाले पनि लिनुपर्छ।
त्यसको जिम्मा चाहिँ कसले लिने फेरि?
यहाँ यो गाउँपालिकाले चाहिँ के छ भने नवराज नेम्बाङलाई चाहिँ के छ भने प्रनियुक्ति गर्नु, प्रशासनिक आर्थिक कारोबार जिम्मा दिनु भने पत्र आएको छ। यो विद्यालयले व्यवस्था गरेछ र के छ भने अहिले बकाइदा आएको छ।
बकाइदा आएको रहेछ।
अहिले के छ भन्दाखेरि फेरि शिव भट्टराईलाई चाहिँ नियुक्ति गर्ने भनेर गाउँपालिकामा पत्र पुगेछ। त्यो पत्र यदि गाउँपालिकाले के छ भने स्वीकृत गर्छ भने गाउँपालिकालाई पनि हामी चोखो राख्दैनौँ। फेरि यो कुरो चाहिँ मनाउनुहोस्, गाउँपालिकालाई पनि यो कुरोको चाहिँ हेका रहोस् र विद्यालयलाई पनि हेका रहोस्। यो कुरो चाहिँ हामी चरणबद्ध रूपमा के छ भने यो विषयमा चाहिँ हामी आन्दोलन गर्छौँ। हामी सक्यौँ भने यो विद्यालयलाई हामी बन्द पनि गर्न सक्छौँ। फेरि त्यो खालको परिस्थिति सिर्जना गर्ने वातावरण चाहिँ तपाईँले नगरिदिनु होला।
यो स्कुलमा को जग्गा पनि अतिक्रमण भएको छ भन्ने पनि छ नि।
यो जग्गा पनि यहाँ अतिक्रमण भएको छ भन्ने कुरो छ। के छ भने यहाँ विभिन्न कुरो छ। यो त अब यो अहिले गरेर साध्य पनि छैन। यो भवनहरू छ, यो भवन पनि अनियमितता भएको छ। यहाँ धेरै कुरोहरू छ, यो धेरै कुरोहरू छ, यहाँ धेरै कुरोको अनियमितता भएको छ।
अब चर्किन्छ अनि मात्रै थाहा हुन्छ सबै चर्केपछि।
राजनीतिकरण भएको छ भन्नुको कारण चाहिँ त्यो हो। यो अहिले भवनहरू छ, यो भवनहरूमा चाहिँ के छ अनियमितता भएको छ। यहाँ के छ भने यो विद्यालयमा अख्तियार आउनुभन्दा अघिल्लो दिन जुन कोठामा चाहिँ फाइलहरू छ, त्यो फाइल भएको कोठा आगो लाग्नु, यो के छ भने एकदम निन्दनीय छ। यहाँ गर्ने एउटा षड्यन्त्रपूर्वक गतिविधि देखेको छु मैले। त्यसले गर्दाखेरि के छ भने यस्तो काम कारबाही विद्यालय व्यवस्थापनले चाहिँ बन्द गर्नुपर्छ। विद्यालयभित्र के छ भने राजनीतिकरण हुनु हुँदैन र राजनीति गर्नु पनि हुँदैन भन्ने हाम्रो अवस्थामा छ।
स्कुलको अस्तित्व नरहने अवस्थामा रहेछ।
अब हुन्छ यो भोलि फेरि यो खालको परिस्थिति सिर्जना भयो भने हुन्छ। फेरि के छ भने यो अलिअलि भएको विद्यार्थीहरू पनि भोलि के छ भने जिरोमा आउन सक्ने एउटा परिस्थिति सिर्जना हुनसक्छ। म उहाँहरूलाई अहिले पनि यहाँ मिडिया मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु र व्यवस्थापन समितिलाई अहिले तत्काल हामी कहाँ उपस्थित गर्नुपर्छ। यो समस्याबाट चाहिँ मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भएर चाहिँ समस्याको समाधान हुँदैन। यो त भोलि तीव्र रूपमा अझै भएर जाने अवस्था छ। यो चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन समिति आएर यसको चाहिँ निराकरण र समाधान गर्ने काम चाहिँ गर्नु पर्यो भन्ने हाम्रो माग हो। यदि गरेन भने भोलि फेरि उग्र रूपमा एउटा सङ्घर्ष सिर्जना हुन्छ, त्यसको जिम्मेवारी फेरि विद्यालय र व्यवस्थापन समितिले लिनुपर्छ भन्ने म जानकारी गराउँछु। यो पटक पटक दिएको जानकारी पनि अब फेरि यो अन्तिम जानकारी हाम्रो।
तपाईँले उहाँले बोलेको कुराहरूमा केही जवाबदेही छ कि छैन? अलिकति थोरै।
यसमा विषयमा मेरो धेरै भन्नु कुरा छैन। अब समस्या यहाँ आएको कुराहरू हामी सबैलाई थाहा छ र यो समस्या सही ढङ्गले छिटो निकास हो र विद्यालयको पठन पाठन सहज ढङ्गले गर्ने वातावरण तयार होस्। म सम्पूर्ण यहाँको अब सबै अभिभावकहरू र आम जनसमुदायसँग त्यही अपिल गर्न चाहन्छु र त्यसमा व्यवस्थापन समिति र विद्यालय प्रशासन पनि सँगै जिम्मेवार रहनुपर्छ, त्यो पनि मेरो आग्रह हो।
उहाँले भनेको कति कुराहरू ठिक छन्? उहाँले त धेरै कुराहरू भने।
होइन, उहाँको कुरा त्यो निजी कुरा हो, अब त्यसमा म टिप्पणी गर्न चाहन्न होइन। तर
तर सुन्नु न सर, व्यवस्थापन समितिले जुन निर्णय गर्यो नि त्यो के तपाईँलाई ठिक लाग्यो?
कसरी निजी हुन्छ? उहाँको कसरी निजी कुरा हुन्छ?
यो अब यो निर्णय चाहिँ कुन के गर्यो भने एउटा गाउँपालिकाबाट एउटा आउँदा आउँदै गाउँपालिका र समन्वय गरेर निर्णय गर्नुपर्थ्यो भन्ने
अनावश्यक
दोष त हामीले पाइरहेको छौँ नि, दुःख त हामीले पाइरहेको छौँ नि। त्यो चाहिँ तपाईँहरूले सोचिदिनुपर्छ है। किनभने म पढाउन जाने मान्छे पढाउन पाउँदिनँ। अब एक दिन एक दिन अभिभावक आउनुहुन्छ, अर्को दिन अभिभावक आउनुहुन्छ, समस्या त छ, समाधान त तपाईँहरूले गर्ने हो नि त। तपाईँहरू त अभिभावक हो, तपाईँहरूले समिति बोलाइदिनु, पालिका बोलाइदिनु, के गर्ने हो? तर समाधान हामीलाई गरिदिनु पऱ्यो। यो यसरी लम्बिराख्दा दैनिक हामी विद्यार्थी पढाउन, तपाईँका छोराछोरी हामीले पढाउन पाइरहेछौँ त छैन नि त। हामी त बकाइदा पढाउने हो नि। त्यसैले यो समस्यामा तपाईँहरूले तुरुन्त समाधान गरिदिनुहोस्। दोषी भए उजुर बाजुर गर्नुहोस्, प्रोसेसमा जानुहोस्, झमेला किन राखिदिनुहुन्छ हामीलाई? तपाईँहरू त उजुरमा जानुहोस् न, दोषी छ भनेदेखि जानुहोस्, एउटा पत्र दर्ता गर्नुहोस्, प्रहरी प्रशासन छ, उसले केही गर्ला, हामी त मुक्त हुन्छौँ नि त, होइन? हामी त मुक्त हुन्छौँ। ल ज्ञापन पत्र लिइदिनुहोस्, दुई दिन ल पढेर लिइदिनु।
होइन, अब अहिले हामीले के छ भने यो विद्यालयको प्रको विषयमा उठेको विवादको विषयमा हामीले एउटा सङ्घर्ष समिति निर्माण गर्छौँ। त्यो सङ्घर्ष समितिको संयोजक
म वीरेन्द्र नेम्बाङको नमस्कार।
र हामीले यो के छ भने
विद्यालय, वडा कार्यालय
त्यस्तै गाउँपालिकालाई के छ भने यथार्थको रूपमा बुझाउँदैछौँ।
यसलाई
यसलाई म पढेर उहाँलाई पनि सुनाएर म गराउन चाहन्छु।
यो पत्र हस्तान्तरण मिति 2081 4 गते श्री आदर्श विद्यालय व्यवस्थापन समिति कमल गाउँपालिका 3 केर्खा झापा।
5 महिना 4
विषय ध्यान आकर्षण सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा यही मिति 2081 5 महिना 2 गते श्री शहीद धर्मभक्त माध्यमिक विद्यालयको विवादित प्रनियुक्तिमा विरुद्धमा अभिभावक, नागरिक समाज साथै पूर्व विद्यार्थीको संयुक्त रूपमा बनेको सङ्घर्ष समितिको संयोजक वीरेन नेम्बाङको अध्यक्षतामा बसेको बैठकले निम्नलिखित मागसहित उक्त मागको यथाशीघ्र 2 दिनभित्र कार्यान्वयन गर्न गराउन यो निवेदन मार्फत स्थानीय सरकार वडा कार्यालय 3 मार्फत व्यवस्थापन समितिको ध्यान चाहन्छौँ।
आकर्षण गराउन
माग तपसिलमा रहेका छन्। मिति 2081 4 महिना 29 गते कमल गाउँपालिका कार्यालयबाट श्री शहीद धर्मभक्त माविमा व्यवस्थापन समितिलाई साथै अध्यक्षज्यूलाई अर्को व्यवस्थापन नभएसम्मका लागि यस विद्यालयका मावि तृतीय श्रेणीका स्थानीय शिक्षक श्री नवराज नेम्बाङलाई प्रयोग तोकी दैनिक आर्थिक तथा प्रशासनिक कार्य गर्ने व्यवस्था मिलाउन हुन दिएको पत्रको 2 दिनभित्र कार्यान्वयन गर्नुपर्ने, नभए चरणबद्ध जानकारी गराउँदछु।
कडा रूपमा आन्दोलन
पटक पटक छात्रहरूमाथि यौन हिंसामा मुछिएका शिक्षक साथै अभिभावक, नागरिक समाज, विद्यार्थीहरूबाट विरोध गरिएको शिक्षक साथमा स्थानीय सरकार, शिक्षा शाखा र पालिकाका उजुरी परेको शिक्षक शिवकरण भट्टराईलाई गैर कानुनी रूपमा गरिएको नियुक्ति फिर्तालाई कानुन रूपमा राज्यमा स्थापित गर्नुहुन अनुरोध गर्दछौँ। वेदार्थ श्री शहीद धर्मभक्त मावि चेर्खा 3 झापा कमल गाउँपालिका शिक्षा शाखा समिति 3 नम्बर वडा कार्यालय कमल गाउँपालिका सङ्ग्रह समिति संयोजक दुरेन नेम्बाङ। यो हामी विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष सम्पर्कविहीन रहेको हुँदा यो पत्रलाई चाहिँ विद्यालयको अहिले निमित्त सरलाई म हस्तान्तरण गर्न चाहन्छु। हामीले यो दर्ता पनि तपाईँहरूले हामीलाई मागेन, हामी मिडियाको तर्फ मिडियाको अगाडि यो पत्र हस्तान्तरण यसलाई चाहिँ चाँडोभन्दा चाँडो 2 दिनभित्र कार्यान्वयन गर्नु होला। तपाईँहरूले यदि गर्नु भएन भने यो विषय चाहिँ उग्र रूपमा अगाडि बढ्नेछ भने तपाईँहरूलाई जानकारी गराउँछु र मिडियामा पनि सबैलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।